नयाँ वर्ष 2083 को हार्दिक शुभकामना। यदि तपाईँ थाक्नु भएको छ, यो सन्देश तपाईका लागि हो। यदि तपाईँ सङ्घर्षमा हुनुहुन्छ, यो सन्देश तपाईका लागि हो। यदि तपाईँ आफ्नो जीवन फेरि सुरु गर्न चाहनुहुन्छ, यो सन्देश तपाईका लागि हो। आज हामी उत्सव मनाउने दिन मात्र होइन, आफ्नै जीवनलाई शान्त रूपमा फेरि हेर्ने दिन हो। 2082 सकियो। सायद तपाईले सबै कुरा सही गर्न खोज्नुभयो, तर जीवन त्यसरी चल्दैन। कहिले मेहनतले फल दिएन, कहिले विश्वासले धोका खायो, कहिले आफैले आफैलाई नचिने झैँ भयो। त्यसैले थकान आयो। यो थकान कमजोरी होइन, यो लामो समयदेखि नबोलेको आत्माको आवाज हो। 2083 जीवन रिसेट गर्नु मतलब सबै कुरा फ्याँक्नु होइन। जीवन रिसेट गर्नु मतलब सत्य स्वीकार गर्नु हो। आज आफ्नै मनलाई एकचोटि सोध्नुहोस्, म कहाँ थाके? म किन थाके? यी प्रश्नबाट भाग्नु पर्दैन। यी प्रश्नले नै नयाँ बाटो खोल्छन्। हामी धेरैजसो अरूको जस्तो जीवन बाँच्न खोज्छौँ, अरूको गति, अरूको सफलता, अरूको समयरेखा, तर त्यस क्रममा हामी आफ्नै आत्मा छोड्छौँ। 2083 त्यो वर्ष हो जहाँ तपाईँ फेरि आफ्नो जीवन आफ्नै हातमा लिन सक्नुहुन्छ। थाकेका युवालाई संसारले भन्छ अझ दौड, सङ्घर्षरत मानिसलाई संसारले भन्छ अझ सह, तर जीवनले भन्छ पहिला सास त लिन देऊ। 2083 दौड होइन, 2083 सचेत यात्रा हो। जीवन रिसेट एकै दिनमा हुँदैन, तर एकै निर्णयबाट सुरु हुन्छ। आज तपाईँ आफैलाई यति भन्न सक्नुहुन्छ, म अब आफ्नो जीवनसँग लड्दिन, म बुझ्न सुरु गर्छु। हामी धेरै कुरा नपाएर दुखी छैनौँ, हामी आफैलाई सुन्न नपाएर थाकेका हौँ। दिनको केही मिनेट चुप लाग्नुहोस्। फोन होइन, तुलना होइन, दबाब होइन, बस आफैसँग बस्नुहोस्। त्यहीँबाट रिसेट सुरु हुन्छ। 2083 तपाईलाई नयाँ व्यक्ति बनाउने छैन। 2083 तपाईलाई फेरि आफू बनाउनेछ र आफू हुनु सबैभन्दा ठूलो सफलता हो। आज नयाँ वर्षको दिन एउटा मात्र कुरा बाचा गर्नुहोस्, म आफैसँग इमान्दार हुन्छु। बस, त्यसपछि जीवन बिस्तारै साथ दिन थाल्छ। थकानको सत्य र नयाँ सुरुवात। थकान कहिलेकाहीँ काम धेरै भएर आउँदैन। थकान त्यति बेला आउँछ जब तपाईँ लामो समयदेखि आफू नभई अरू जस्तो बन्न कोसिस गर्दै हुनुहुन्छ। 2082मा तपाईँले सायद धेरै सहनुभयो। बोल्न नपाएको दुःख, देखाउन नपाएको आँसु, स्वीकार गर्न नसकेको असफलता। तर यही कुरा यहाँ बुझ्न जरुरी छ, सहनु मात्र बल होइन, बुझ्नु पनि बल हो। हामीलाई सानैदेखि सिकाइयो, नरौ, थाक्नु हुँदैन, सबै ठिक हुन्छ। तर कहिल्यै सिकाइएन, जब ठिक हुँदैन त्यसलाई कसरी स्वीकार गर्ने। 2083 त्यही वर्ष हो जहाँ तपाईँ आफ्नो दुःखसँग लड्नु पर्दैन, तपाईँ त्यसलाई बुझ्न सुरु गर्न सक्नुहुन्छ। जीवन रिसेट मतलब भाग्नु होइन, जीवन रिसेट मतलब आफ्नै जीवनलाई ठिक ठाउँमा रोक्नु हो। आज एकछिन आफैलाई रोक्नुहोस् र सोध्नुहोस्, म के गर्दैछु जसले मलाई भित्रबाट थकाइरहेको छ? यो प्रश्न डरलाग्दो छ, तर यही प्रश्नले नयाँ बाटो देखाउँछ। थाकेका युवाहरू धेरैजसो आफ्नो मूल्य अरूको अपेक्षाबाट नाप्छन्। कसैले के भन्ला, समाजले के सोच्ला। तर सत्य के हो भने समाज तपाईँको थकान बोक्दैन, तपाईँले नै बोक्नुपर्छ। त्यसैले 2083मा आफ्नो जीवन अरूको तालीको भरमा नराख्नुहोस्। सङ्घर्षरत आम मानिसलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ ढिलो हुनुभएको छैन, तपाईँ हार्नु भएको छैन, तपाईँ केवल लामो समयदेखि एक्लै लडिरहनु भएको छ र एक्लै लड्दा थकान आउनु स्वाभाविक हो। 2083 ठूलो क्रान्ति माग्दैन, 2083 सानो इमान्दारी माग्छ। आज यति मात्र स्वीकार गर्न सक्नुभयो भने म सबै ठिक छैन, तर म तयार छु।
त्यो नै रिसेटको सुरुवात हो। हामी जीवन फेरिन्छ भनेर ठूलो दिन कुर्छौं, तर जीवन सानो निर्णयमा फेरिन्छ। आज आफ्नो शरीरको सुन्नुहोस्। आज आफ्नो मनको सुन्नुहोस्। आज आफ्नो थकानलाई दोष होइन, सन्देश ठान्नुहोस्। 2083 तपाईलाई दौडाउन आएको छैन। 2083 तपाईलाई फेरि आफू बन्न बोलाउन आएको हो।
चुपचाप जीवन बदल्ने अभ्यास। जीवन धेरैजसो हल्लाबाट नष्ट हुन्छ। हल्ला फोनको, हल्ला अपेक्षाको, हल्ला डरको। त्यसैले परिवर्तन हल्लाबाट आउँदैन, परिवर्तन चुपचाप आउँछ। हामी ध्यान भन्ने बित्तिकै कुनै ठूलो आध्यात्मिक कुरा सोच्छौँ, तर आत्मचिन्तन कुनै मन्त्र होइन। आत्मचिन्तन आफ्नो जीवनलाई एकछिन रोक्नु हो। 2083मा तपाईँ दिनको केही मिनेट यति मात्र गर्न सक्नुभयो भने, फोन बन्द, आँखा बन्द, गहिरो सास, त्यो नै परिवर्तनको सुरुवात हो। थाकेका मानिस सधैँ शरीरले थाकेका हुँदैनन्, मन लामो समयदेखि बोल्न नपाएर थाकेको हुन्छ। आत्मचिन्तन त्यो ठाउँ हो जहाँ मनले पहिलो पटक सास पाउँछ। आज तपाईँ आफ्नै मनलाई एउटा प्रश्न सोध्नुहोस्, म अहिले केबाट भाग्दैछु? यो प्रश्नको उत्तर तुरुन्त आउँदैन, तर धैर्य राख्नुहोस्, किनकि सत्य हल्लामा आउँदैन, सत्य शान्तिमा आउँछ। 2083 तपाईलाई अझ व्यस्त बनाउने वर्ष होइन, 2083 तपाईलाई अझ सचेत बनाउने वर्ष हो। सचेत हुनु मतलब सबै कुरा छोड्नु होइन, सचेत हुनु मतलब कुन कुरा छोड्नुपर्छ भन्ने बुझ्नु हो। दिनको केही मिनेट आफ्नो सास गन्नुहोस्, आफ्नो शरीरमा के भइरहेको छ महसुस गर्नुहोस्। यही सानो अभ्यासले तपाईलाई फेरि आफ्नै जीवनमा फिर्ता ल्याउँछ। हामी अक्सर भविष्यको डरमा आज गुमाउँछौँ। आत्मचिन्तन त्यो ठाउँ हो जहाँ आज फिर्ता आउँछ। 2083 तपाईँको मनको स्वास्थ्य लग्जरी होइन, यो आवश्यकता हो। र जसले आफ्नो मनको ख्याल राख्छ, ऊ बिस्तारै जीवनको दिशा बदल्छ। शान्त हुनु कमजोरी होइन, शान्त हुनु ताकत हो, किनकि शान्त मानिस आफ्नो जीवन अरूको शोरमा चल्न दिँदैन। समय, बानी र सानो अनुशासन। हामी प्राय भन्छौँ, समय छैन, तर सत्य के हो भने समय छैन होइन, दिशा छैन। 2083ले तपाईलाई अझ धेरै काम थप्न आएको छैन। 2083ले तपाईलाई अनावश्यक कुरा हटाउन आएको हो। समय बचाइँदैन, समय छानिन्छ। तपाईँ जे जे रोज्नुहुन्छ, समय त्यहीँ जान्छ। फोनमा घण्टा बित्छ, चिन्तामा दिन बित्छ, तुलनामा जीवन बित्छ र अन्त्यमा भन्नुहुन्छ, समय भएन। जीवन एकैचोटि बिग्रँदैन। यो सानो सानो बानीबाट बिग्रिन्छ र सानो सानो बानीबाटै बन्छ। 2083 ठूलो अनुशासन माग्दैन। 2083 सानो इमान्दार अनुशासन माग्छ। बानी त्यो कुरा हो जसले तपाईलाई दिनदिनै बनाउँदै जान्छ, जसलाई तपाईले नसोची नसोची गर्नुहुन्छ। त्यसैले जीवन बानीको नतिजा हो। आज एउटा मात्र सानो बानी छान्नुहोस्, दिनको 10 मिनेट आफैका लागि। फोन होइन, समाचार होइन, अरूको कथा होइन, बस आफ्नै जीवन हेर्नका लागि। अनुशासन दण्ड होइन, अनुशासन आत्मसम्मान हो। जब तपाईँ आफैसँग गरिएको वाचा पूरा गर्नुहुन्छ, तपाईँ आफैलाई विश्वास गर्न सिक्नुहुन्छ र आत्मविश्वास त्यहीँबाट जन्मिन्छ। हामी प्रेरणाको पछि दौड्छौँ, तर प्रेरणा अनुशासनको नतिजा हो। पहिले गर्नुहोस्, मन पछि साथ दिन थाल्छ। 2083ले तपाईलाई सुपर हिरो बनाउने छैन। 2083ले तपाईलाई स्थिर बनाउनेछ र स्थिर मानिस लामो दूरी जित्छ। दिनको अन्त्यमा आफैलाई यति सोध्नुहोस्, आज मैले आफ्नो जीवनका लागि के गरेँ? ठूलो कुरा होइन, सानो सत्य पर्याप्त छ।
पैसा, करियर र भविष्य। धेरै मानिस पैसाबाट डराउँछन्, केही पैसाकै पछि दौड्छन्, तर दुवैको अन्त्य उस्तै हुन्छ, थकान। 2083 तपाईलाई धनी बनाउने वाचा होइन, 2083 तपाईलाई सचेत बनाउने अवसर हो। पैसा खराब होइन, तर पैसालाई एक मात्र मापन बनाउनु खतरनाक हो, किनकि जब आफ्नो मूल्य पैसाले तोलिन्छ, मन सधैँ अभावमा बस्छ। करियर रेस होइन, करियर दिशा हो। सबै एउटै गतिमा हिँड्नु पर्दैन। ढिलो हिँड्नेहरू अक्सर टिकाउ हुन्छन्। 2083मा आफ्नो करियरबारे एउटा मात्र स्पष्टता बनाउनुहोस्, म के बन्न चाहन्छु होइन, म के समस्यामा काम गर्न चाहन्छु। समस्या फेला परेपछि पैसा बिस्तारै पछि आउँछ। भविष्यको डर अक्सर अस्पष्टताबाट आउँछ। अस्पष्टता कम गर्ने सबैभन्दा सजिलो उपाय आज सानो योजना। एक वर्षको होइन, एक हप्ताको। थाकेका युवाहरूलाई एउटा कुरा, तपाईँ असफल हुनुभएको छैन। तपाईँ केवल सही प्रश्न नसोध्दै हिँडिरहनु भएको छ। पैसा कमाउनु आवश्यक छ, तर जीवन गुमाएर पैसा कमाउनु बुद्धिमानी होइन। 2083 सन्तुलन सिकाउने वर्ष हो। काम र विश्राम, महत्वाकांक्षा र सन्तोष। हरेक रात आफैलाई यो प्रश्न सोध्नुहोस्, आज मैले भोलिको जीवनका लागि के बनाउँदैछु? उत्तर सानो भए पनि ठिक छ, तर सत्य हुनु जरुरी छ। 2083 भविष्यलाई ठूलो सपना दिएर होइन, दैनिक इमान्दारीले बनाइन्छ।
आध्यात्मिकता र यथार्थ। धेरैलाई आध्यात्मिकता भनेपछि लाग्छ सबै छोड्नु, दुनियाँबाट भाग्नु, आँखा चिम्लिनु। तर साँचो आध्यात्मिकता आँखा खोल्नु हो। आध्यात्मिकता कमजोरहरूको आश्रय होइन, यो बलियो बन्ने अभ्यास हो। जब तपाईँ जीवनको यथार्थ स्वीकार गर्न सिक्नुहुन्छ, त्यहीँबाट शान्ति सुरु हुन्छ। 2083 तपाईँलाई दुःख नदिने वर्ष हुने छैन, तर दुःखसँग लड्ने आँट दिने वर्ष हुन सक्छ। हामी प्राय भगवानसँग परिवर्तन माग्छौँ, तर भगवानले धैर्य माग्नुहुन्छ। धैर्य हार मान्नु होइन, धैर्य बुझेर कदम चाल्नु हो। आध्यात्मिकता धूप, माला, मन्त्रमा मात्र सीमित छैन। यो इमान्दारी हो, यो जिम्मेवारी हो, यो आफ्नो कर्मको जवाफदेही हुनु हो। 2083मा दिनको केही मिनेट आफ्नो सास सुन्नुहोस्, आफ्नो मन हेर्नुहोस्। भाग्नु होइन, बस बस्नुहोस्। जब मन शान्त हुन्छ, निर्णय स्पष्ट हुन्छ र स्पष्ट निर्णय जीवन बदल्छ। संसार न्यायपूर्ण छैन, तर तपाईँ न्यायपूर्ण बन्न सक्नुहुन्छ। त्यहीँबाट आत्मिक शक्ति जन्मिन्छ। थाकेका आम मानिसलाई तपाईँ एक्लो होइन, तपाईँ कमजोर होइन, तपाईँ मान्छे हुनुहुन्छ र मान्छे हुनु आफैमा साहस हो। 2083 आध्यात्मिक बन्नु भन्ने अर्थ जिम्मेवारीबाट भाग्नु होइन, जिम्मेवारीसँग शान्त भएर उभिनु हो।
आत्मचिन्तन र नयाँ सुरुवात। कहिलेकाहीँ जीवन बिग्रिएको होइन, थाकेको मात्र हुन्छ, तर थकानलाई हामी असफलता ठान्छौँ। 2083 तपाईँलाई सबै कुरा नयाँ दिन आएको होइन, तर आफूलाई नयाँ आँखाले हेर्ने मौका हो। रिसेट भन्ने अर्थ सबै छोड्नु होइन, गल्ती स्वीकार गर्नु हो र अगाडि हिँड्नु हो। आत्मचिन्तन आफूलाई दोष दिनु होइन, आफूलाई बुझ्नु हो। किन थाके? किन रोकिए? किन डराए? यी प्रश्न कमजोरी होइनन्, यी सुरुवात हुन्। थाकेका युवालाई तपाईँ ढिलो हुनुभएको छैन, तपाईँ भाँचिएको होइन, तपाईँ अझै यात्रामै हुनुहुन्छ। सङ्घर्षरत आम मानिसलाई तपाईँको दुःख सानो छैन, तर तपाईँको हिम्मत त्यसभन्दा ठूलो छ। 2083मा आफूलाई यसरी रिसेट गर्नुहोस्। अरूसँग तुलना बन्द, आफ्नै गति स्वीकार, साना जित सम्मान र आफूलाई माफ। आफूलाई माफ नगरी अगाडि जान सकिँदैन र माफी कमजोरी होइन, माफी परिपक्वता हो। जीवन फेरि सुरु गर्न कुनै मिति चाहिँदैन, तर 2083 एक सुन्दर बहाना हो। आज तपाईँ खालि एक निर्णय लिनुहोस्, म आफूलाई छोड्दिन। त्यसपछि जीवन बिस्तारै फेरिन थाल्छ।
पैसा, करियर र भविष्य। यथार्थ सोच, शान्त मन। 2083 तपाईँलाई धनी बनाउने वर्ष हुनुपर्दैन, तर सजग बनाउने वर्ष हुनुपर्छ। पैसा समस्या होइन, पैसाप्रति अचेतना समस्या हो। हामी धेरै काम गर्छौं, तर गलत दिशामा। 2083मा पहिलो नियम, पैसा पछ्याउने होइन, मूल्य सृजना गर्ने। जहाँ मूल्य हुन्छ, त्यहाँ पैसा आउँछ। करियर भनेको डिग्री होइन, करियर भनेको दीर्घकालीन कौशल हो। आफूलाई यो प्रश्न सोध्नुहोस्, म के राम्रो गर्न सक्छु जसले अरूको समस्या समाधान गर्छ? त्यही तपाईँको भविष्यको बिउ हो। 2083मा करियरका लागि तीन यथार्थ नियम। 1. मुख्य सिप। 2. अतिरिक्त आय। 3. दीर्घकालीन लक्ष्य। सबै कुरा एकैचोटि मिल्दैन, तर दिशा एक हुनुपर्छ। पैसा कमाउन आत्मा बेच्न पर्दैन, तर अनुशासन गुमाउनु हुँदैन। आध्यात्मिक सोच भन्ने धनी नबन्नु होइन, आध्यात्मिक सोच भन्ने धनको मालिक बन्नु, धनको दास होइन। 2083मा पैसासँग तपाईँको सम्बन्ध डर होइन, सम्मान होस्। भविष्य भन्ने डरलाग्दो चिज होइन, भविष्य भन्ने आजको निर्णय हो। आज सानो निर्णय, खर्च लेख्ने, सिप सिक्ने, समय बचाउने। यी सानो देखिने कामहरूले भोलिको आर्थिक शान्ति बनाउँछन्। 2083 धेरै कमाउने वर्ष हुनु पर्दैन, तर सही बाटो छान्ने वर्ष हुनुपर्छ।
बानी, अनुशासन र समय। जीवन ठूलो निर्णयले कमै बदलिन्छ। जीवन सानो बानीले दिनदिनै बदलिन्छ। हामी अक्सर आफ्नो भविष्यलाई ठूलो सपना दिएर सान्त्वना दिन्छौँ, तर दैनिक बानी उस्तै राख्छौँ। त्यसैले भोलि पनि आज जस्तै हुन्छ। 2083मा तपाईँले सम्झनुपर्ने एउटा सत्य, तपाईँको जीवन तपाईँको बानीको प्रतिबिम्ब हो। बानी सङ्कल्पले बन्ने होइन, बानी दोहोर्याइने व्यवहारले बन्छ। दिनको एक घण्टा तपाईँले के गर्नुहुन्छ, त्यही तपाईँको भविष्य हो। अनुशासन जेल होइन, अनुशासन स्वतन्त्रता हो। जब तपाईँ आफैलाई नियन्त्रण गर्न सिक्नुहुन्छ, संसारले तपाईँलाई नियन्त्रण गर्न छोड्छ। समय समान छैन। सबैलाई 24 घण्टा मात्र हो, तर सबैले 24 घण्टा एकै तरिकाले चलाउँदैनन्। 2083मा समयप्रति यी तीन कुरा इमान्दार बनाउनुहोस्। समय लेख्नुहोस्, समय काट्नुहोस्, समय लगानी गर्नुहोस्। फोन सबैभन्दा ठूलो समय चोर हो, यदि तपाईँ सचेत हुनुहुन्न भने। दिनको अन्त्यमा यो प्रश्न, आज मेरो समय कसको जीवन बनाउन गयो? यदि उत्तर सधैँ अरूको छ भने अब परिवर्तन चाहिन्छ। 2083 अझ व्यस्त बन्ने वर्ष होइन, 2083 अझ सचेत बन्ने वर्ष हो। सानो बानी आज, सानो अनुशासन आज, ठूलो जीवन भोलि।
डर, असफलता र फेरि उठ्ने शक्ति। डर तपाईँ कमजोर भएर आउँदैन। डर तपाईँ महत्त्वपूर्ण बाटोमा हिँडिरहनु भएको सङ्केत हो। असफलता जीवनको विराम हो, अन्त्य होइन। तर हामी असफलतालाई अन्त्य ठान्छौँ, त्यसैले हामी रोक्छौँ। 2083 तपाईँलाई डर नलाग्ने वर्ष बनाउने छैन, तर डरसँग हिँड्न सिकाउने वर्ष हुन सक्छ। थाकेका युवाहरू डराउँछन्, यदि मैले गलत बाटो छाने भने, तर नछान्नु सबैभन्दा ठूलो गल्ती हो। सङ्घर्षरत आम मानिस डराउँछन्, यदि म फेरि उठ्न सकिनँ भने, तर आज यहाँ बस्नु नै उठ्ने तयारी हो। डर भगाउनु पर्दैन, डरलाई बुझ्नुपर्छ। डर के भन्छ, यो तपाईँका लागि महत्त्वपूर्ण छ। असफलता लाज होइन, असफलता शिक्षक हो जसले तपाईँलाई नयाँ तरिका देखाउँछ। 2083मा एउटा कुरा स्वीकार गर्नुहोस्, म गलत हुन सक्छु, तर म रोक्दिनँ। फेरि उठ्ने शक्ति शरीरमा होइन, मनको निर्णयमा हुन्छ। जब तपाईँ आफैसँग यति भन्नुहुन्छ, म फेरि कोसिस गर्छु, त्यही नयाँ अध्याय सुरु हुन्छ। 2083 पर्फेक्ट बन्ने वर्ष होइन, 2083 नछोड्ने वर्ष हो।
सम्बन्ध, एक्लोपन र आत्मसम्मान। हामी एक्लोपनबाट डराउँछौँ, तर साँचो पीडा एक्लो हुनु होइन, आफैसँग नजोडिनु हो। 2083 तपाईँलाई धेरै मानिस दिने छैन, तर सही सम्बन्ध छान्न सिकाउने वर्ष हुन सक्छ। सबै सम्बन्ध जीवनभर रहँदैनन् र यो असफलता होइन, यो प्राकृतिक छनौट हो। थाकेका युवाहरू सबैलाई खुसी बनाउन थाक्छन्, तर आफू खुसी हुन भुल्छन्। सङ्घर्षरत आम मानिस सबैका लागि बलियो बन्न खोज्छन्, तर आफ्नो दुःख बोकिरहन्छन्। 2083मा एउटा सीमा तयार गर्नुहोस्। सबै कुरा सबैलाई भन्नु पर्दैन। एक्लोपन सजाय होइन। एक्लोपन आफ्नो आवाज सुन्ने मौका हो। आत्मसम्मान अरूले दिने उपहार होइन, यो आफैले आफूलाई दिने आदर हो। जब तपाईँ आफूलाई सम्मान गर्न सिक्नुहुन्छ, गलत सम्बन्ध आफै छुट्छ। 2083, कम मानिस तर साँचो सम्बन्ध, त्यही शान्ति हो।
2083बाट सुरु हुने जीवन। 2083 कुनै जादु होइन, तर आजको निर्णय हो। यदि तपाईँ यो सबै सुन्दै यहाँसम्म आउनुभएको छ भने एउटा कुरा पक्का छ, तपाईँ अझै आफ्नो जीवनलाई छोड्नु भएको छैन। 2083 तपाईँलाई पर्फेक्ट बनाउने छैन, तर इमान्दार बनाउने अवसर दिनेछ। अब फेरि एकपटक आफैलाई सम्झाउनुहोस्, म ढिलो भएको छैन, म कमजोर छैन, म तयार छु। जीवन एकै दिन बदलिँदैन, तर एक निर्णयले दिशा बदल्छ। 2083मा ठूलो वाचा नगर्नुहोस्, सानो प्रतिबद्धता गर्नुहोस्। दिनको एक घण्टा आफैका लागि, सचेत भएर। यदि कहिल्यै थाक्नुभयो भने फेरि यही ठाउँमा फर्कनुहोस्, आफैतिर। 2083 अरूलाई देखाउनका लागि होइन, 2083 आफ्नै जीवन बाँच्नका लागि हो। अन्त्यमा म तपाईँलाई केही भन्न चाहन्छु। तपाईँ पहिले नै पर्याप्त हुनुहुन्छ। अब त्यसलाई बाँच्नु मात्रै बाँकी छ। नयाँ जीवनको सुरुवात आजबाट। धन्यवाद।